सम्पूर्ण।
छैन भन्नु होला, छैन भन्नुहोस्।
प्रभावकारी तथा प्रतिस्पर्धात्मक रूपमा पद्धति अवलम्बन क्रियाशील रहेका अपाङ्गहरूको संस्थालाई क्षमता विकास तालिम र लेखा विकास तालिम सम्पन्न गरिएको छ। नवविवाहित जोडीलाई के हो? क्षेत्रका किसानलाई 50% अनुदानमा पकेट कार्यक्रमहरू सञ्चालन गरिएको कार्यक्रमको सुरुवात गरिनेछ। नगर क्षेत्रभित्र रहेको प्राकृतिक स्रोतको दिगो तथा समुचित प्रयोग गर्ने तर्फबाट विशेष जोड दिइनेछ। नगरपालिका प्रभावकारी तथा प्रतिस्पर्धात्मक रूपमा पद्धति अवलम्बन जैविक विविधता संरक्षण स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ। प्राकृतिक मल र जैविक मलको उत्पादन र उपभोगलाई प्रोत्साहित गरिनेछ। साना किसानहरूलाई सिँचाइका लागि निशुल्क ट्युबवेल तथा बोरिङ वितरण गरिने र
सबै सभासदको हात हातमा छ, जम्मै नपढिकन
आदरणीय सभासदजीहरू, यस नगरसभाको अध्यक्षको समानीकरणबाट चाहिँ 14 करोड 64 लाख 11 करोड 73 लाख आएको छ। सङ्घ समानीकरणबाट 14 करोड र 64 लाख आएको छ। त्यसै गरेर सङ्घ राजस्व बाँडफाँडबाट 11 करोड 73 लाख
के
87 हजार आएको छ। त्यसै गरी प्रदेश समानीकरणबाट 93 लाख 72 हजार आएको छ। त्यसै प्रदेश राजस्व बाँडफाँडबाट 78 लाख 98 हजार आएको छ। आन्तरिक राजस्वबाट चाहिँ 2 करोड 75 हजार 2 करोड 75 लाख आएको छ। मालपोतबाट 4 करोड आएको छ। त्यसै गरी
अनुमानित है, आएको होइन, अनुमानित।
सङ्घ सशर्तबाट चाहिँ 31 करोड 3 लाख आएको छ। त्यसैले सङ्घ समपूरकबाट 2 करोड 25 लाख आएको छ। सङ्घ विशेषबाट सङ्घ विशेष अनुदान, अब यहाँ अनुदान लेखेको छैन, ठिकै छ,
ठिक छ, ठिक छ, ठिक छ, पढ्नु न। 72 लाख
72 लाख आएको छ। त्यसै प्रदेश सशर्तबाट 4 करोड 43 लाख आएको छ। त्यसै गरेर प्रदेश सशर्तबाट 25,000 4 करोड 43 लाख 25 हजार आएको छ। अलि 1000 छ। यो अनुमानित बजेट हो। जम्मा हाम्रो अनुमानित बजेट 73 करोड 48 लाख 73 करोड 78 लाख 83 हजार आएको छ, 43 हजार आएको छ। मैले मिस्टेक गरेँ,
ठिकै छ, बिचमा डिस्टर्ब नगरौँ भए ठिक छ। भन्नुहोस् त, 73 करोड 28 लाख 43 28 लाख
43 हजार आएको छ। 73 करोड 28 लाख 43 हजार आएको छ।
43 करोड हजार
त्यसै गरी विशेष विनियोजित रकम चालुमा 39 करोड 96 लाख 26 हजार 300
49 करोड 49 करोड।
49 करोड 96 लाख 26 हजार 320।
छनौट सम्बन्धी व्यवस्था। सामुदायिक विद्यालयमा रिक्त रहेको दरबन्दीमा करारमा शिक्षक वा कर्मचारी नियुक्तिका लागि सिफारिस गर्न प्रत्येक विद्यालयमा देहाय बमोजिमको एक शिक्षक तथा कर्मचारी छनौट समिति रहनेछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य अध्यक्ष रहने। शिक्षा शाखा प्रमुख वा निजले तोकेको शिक्षा अधिकृत सदस्य रहने।
नगर कार्यपालिकाको कार्यालयको विज्ञ सूचीमा उल्लेखित सम्बन्धित विषय विज्ञ मध्ये नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको सिफारिसमा शिक्षा शाखाले तोकेको 3 जना सदस्य रहनुहुनेछ। प्रधानाध्यापक सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्य सचिव रहनुहुनेछ। र यसरी नै हामीले अर्को संशोधन प्रस्ताव यसैमा उपदफा प्रयोजनको लागि शिक्षा शाखाले समय समयमा दरखास्त आह्वान गरी विषय विज्ञहरूको व्यक्तिगत विवरण सहितको विज्ञ सूची अद्यावधिक गरिराख्नु पर्नेछ। अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। यो अहिले मैले वाचन गरिरहेको यो संशोधन गर्नुपर्ने संशोधनको व्यवस्था गरेर शिक्षक सहयोगी छनौट समितिको सचिवालय नगरपालिकामा रहनेछ। यो चाहिँ शिक्षक सहयोगी छनौट समितिको सचिवालय चाहिँ रंगेली नगरपालिकामा रहनेछ। छनौट सम्बन्धी परीक्षा केन्द्र नगरपालिकामा वा सो समितिका संयोजकले तोकेको स्थानमा हुनेछ। शिक्षक सहयोगी छनौट समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। करारमा शिक्षक सहयोगी छनौट गर्नका लागि विषय विज्ञको व्यवस्था नगर प्रमुख, उपप्रमुख एवं प्रमुख प्रशासकीय अधिकृतको सिफारिसमा 3 जना विज्ञ शिक्षा शाखाले तोक्नेछ र परीक्षा सञ्चालन तथा अन्तर्वार्ता समेत